घरमा एउटा निलो खुत्रुके राख्न सक्नुहुन्छ। त्यो खुत्रुकेमा आफ्नो तर्फबाट आफ्नो जन्मदिनको बेला कुनै पनि सेलिब्रेसन सक्सेसहरू मनाउनु पर्दाखेरि केही केही रकम आफ्नो देशको लागि छुट्याएर राख्न सक्नुहुन्छ।
खुत्रुके भन्ने कार्यक्रमको तपाईहरूले कुरा गर्नुभयो। यसका लागि हामीले राजकोट हस्पिटल बनाउँदा पनि हामीले सहयोग गरेका छौँ। आज जो हामी घन्टा बजाएर न्यानी काम गरेर यहाँबाट पैसा पठाउँछौँ।
निर्माण हाम्रो चाहिँ तपाईँको चाहिँ वंशजको नागरिकतालाई निरन्तरता हुन्छ कि हुँदैन तोसीमा कार्कीका मुखबाट सुन्नका लागि हामी खासमा आएका हौँ। यदि यो वंशजको नागरिकतालाई चाहिँ निरन्तरता रासोपाले गर्छ भने आउँदो 84 को चुनावमा रासोपाको चुनावी एजेन्टमा पहिला नम्बर 1 मा वंशजको नागरिकतालाई कन्टिन्युटी दिन्छ भनेर राख्न सक्छ रासोपाले?
फोन गरेर 79को जस्तो 5वटा भोटमा एउटा भोट चाहिँ रासोपालाई है भनेर मात्र हुँदैन, अब 5वटा भोट पाँचैवटा घन्टीमा कुनै गन्ध पनि छैन। यो हामीले ट्रायल मात्र गर्न पायौँ, तर के गर्नौँ आजको स्थितिमा गठबन्धनमा ठगहरू समक्ष जाँदै गर्दा धेरै ठगको हुलमाथि थोरै सज्जनहरूले दुःख पाउने रहेछन्। 84मा हामीले यस्तो गठबन्धन गर्नै नपर्ने गरी बहुमत बनाउने गरिकन यहाँले भोट दिनुहोला। धन्यवाद। 5 भोट छ भने पाँचैवटा घन्टीमा नो if no but म उठ्छु मेरो देशको लागि हुनुपर्छ है त। मेरो भोट मेरो देशको लागि भनेर घन्टीमा भोट हालिदिनु होला। 5को पाँचै घन्टीमा हाल्नु होला जति सदस्य हुनुहुन्छ।
तर अब हाम्रो रासोपा कहिले प्रचण्डको काखमा गएर बस्नुभयो, कहिले ओलीको काखमा गएर बस्नुभयो, त्यो साह्रै दुःख लाग्यो होइन। अब हामीले 84मा तपाईँहरूले लाई कसरी विश्वास गर्ने? 79मा चाहिँ तपाईँहरूले नाकको ढाडी भाँच्छु भन्नुभएको थियो, फेरि काखमा गएर बस्नुभयो। 84मा पनि फेरि काखमा गएर बस्ने पो हो कि? यो प्रश्न।
भोट दिन जान सक्दिनँ नेपाल, किनभने मैले जति गरेको छु यो ठाउँबाट म नेपालमा गएर गर्न सक्दिनँ, किनभने नेपालमा त मलाई त एउटा दमाईको छोरी त भन्ने हो नि, हो कि होइन?
नमस्कार, नमस्कार, नमस्कार। तपाईँलाई धेरै धेरै नमस्कार। मेरो नाम नर्मदा छेत्री हो र तपाईँको दमदार जोसिलो भाषणले हामीलाई त अहिले नै जाउँ जस्तो त लाग्यो, तर यहाँ पनि धेरै कुराहरू हामीले गर्नु छ र त्यसमध्येमा म दुईवटा कुरा राख्छु। एउटा चाहिँ यो तपाईँलाई दिन्छु, जस्तो अहिले हामी यहाँ चाहिँ सबैले शान्त भइदिनु भयो भने हामी सबैको लागि कुरा गरेको छु है। जस्तो कि अहिले हामी चाहिँ टिपिएसमा काम गरिराख्दाखेरि अब अगस्तको 5 देखि चाहिँ हामीलाई यहाँनिर त्यो बस्ने आदेश छैन, तर त्यसको लागि हामीले चाहिँ काम गरिरहेको छौँ। तर अनि हामीले त्योभन्दा पहिला चाहिँ डिएचएससँग पनि मिटिङहरू गऱ्यौँ र कन्ट्री कन्डिसनको विषयमा पनि हामीले पेस गरेको थियौँ होइन। तर उहाँहरूले चाहिँ यो सरकारसँग इन्भेस्टिगेसन गरेर चाहिँ नेपाल चाहिँ यति राम्रो बनियो भनेर चाहिँ यो चाहिँ एफआरएन फेडरल रेजिस्टर नोटिस मेरो हातमा छ। अनि जबकि मोर देन 300,000 घरहरू चाहिँ राम्रो राम्रो बनाएर दिइसकेको छ र नेपालले चाहिँ अब रिटर्नीहरू जो जो फर्किनुहुन्छ उहाँहरूलाई लिन सक्नुहुन्छ र सबै कुराको व्यवस्था छ भनेर यो कागजमा लेखिएको छ। र यो कागज चाहिँ म बुँदागत रूपमा पढ्दिनँ, समय लिन चाहदिनँ र यो तपाईँलाई दिन्छु। के नेपालमा यहाँ भनेको जस्तै भएको छ त? नम्बर 1। नम्बर 2 चाहिँ अब अहिले जब नयाँ सरकार आउनुभयो त्यसले गर्दाखेरि चाहिँ अब जसको कागज छैन उहाँहरूले बाट जन्मिएको बच्चाहरूले चाहिँ यहाँको नागरिक नपाउने भनेको छ। तर त्यसमा चाहिँ अब विभिन्न ठाउँहरूबाट चाहिँ मुद्दा लडिरहेछ र हाम्रो दुईजना नेपाली बहिनीहरू जो बच्चा पाउन लागिराख्नु भएको छ उहाँहरू पनि प्लेन्टिफ हुनुहुन्छ। तर यदि यहाँको सरकारले ती बच्चाहरूलाई नागरिकता यहाँको दिएन भने के नेपालले त्यो बच्चाहरूलाई नेपाली नागरिक दिन्छ? यो कुरा लिएर जानु होला। धन्यवाद।
धन्यवाद। यहाँहरूले प्रश्न अलिक छोटो छोटो गरिदिनुहोस् है।
केही दिन अगाडि विभिन्न स्टेटहरूमा संवादको प्रक्रियामा मैले यो टिपिएसको इस्यु एकदमै भएको र आम नेपालीहरू, केही नेपालीहरू एकदम अलपत्रमा पर्न सक्ने स्थिति पनि रहेको जानकारी पाएँ।
तर यो अगस्त 5 सम्म समय दिएको रहेछ, के गर्न सक्ने, यसको अल्टरनेटिभ खोज भनेर, होइन? यही कुरालाई लिएर म चाहिँ नेपाल अम्बासेडर युएसएसँग भेट गर्न गएँ। मैले भेटिसकेको छु उहाँलाई र उहाँलाई के भने, यो विषयमा के गरिराख्नु भएको छ त भनेर मैले सोध्दै गर्दा एकजना पनि नेपालीले यस विषयमा चाहिँ एम्बेसीसम्म आएर सम्पर्क गर्नु भएको छैन भन्ने किसिमको उहाँको, एकछिन है, उहाँले जे भन्नुभयो मैले त्यही ठ्याक्कै यहाँ भनिरहेको छु। एकजना नेपालीले पनि यो विषय चाहिँ हामी समक्ष आइपुग्नु भएको छैन भन्दै गर्दा मैले के भने, हामी त गार्जियन हौ नि त नेपालीहरूको, हामी गार्जियन भइसकेपछि कम्तीमा हामीले नेटवर्क इस्ट्याब्लिस गर्नुपर्छ। कतिजना चाहिँ टिपिएसको इस्युमा पर्नेवाला हुनुहुन्छ, उहाँहरूको लागि अल्टरनेटिभ के के खोजिदिन सकिन्छ, सहयोग त गर्न पर्यो कम्तीमा भनेपछि उहाँहरूले हुन्छ हामी सहयोग गर्न तयार छौँ, नेपालीहरूले हामीसँग अप्रोच गर्ने वातावरणमा आउन पर्यो भन्नुभयो। मैले यहाँहरू समक्ष त्यो कुरा राखिदिएको छु। नर्मदाजीले दिनुभएको यो डिटेल स्टडी म फर्दर स्टडी गरेर आफ्नो तर्फबाट Nepal government through ambassador through के गर्न सकिन्छ म गर्नेछु है त।
कुमार शाही, पेसाले रियल्टर न्युयोर्कमा। म अमेरिका आएको लगभग 22 वर्ष भयो। अमेरिका किन आइयो भन्ने कुरा पनि लगभग धेरै जसोलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। जति बेला रवि लामिछाने यहाँ हुनुहुन्थ्यो, रवि लामिछानेज्यूसँग मैले धेरै पटक भेटेको पनि छु, एक किसिमले उहाँ मेरो साथी पनि हो। र मैले यहाँ हजुरहरूलाई के बिन्ती गर्न चाहेँ भने अमेरिकामा मात्रै होइन, विश्वमा अहिले लगभग लगभग 1 करोडभन्दा बढी नेपालीहरू विदेशिएका छन् र कतिपयको बाध्यताले होस् अथवा कामको सिलसिलाले होस् उहाँहरूले विदेशमा बस्दाका बखत यो जुन अरब कन्ट्री बाहेक अन्य देशहरूमा उहाँहरूले नागरिकता लिनुभएको छ बस्ने ठाउँको। जस्तै हामीले अहिले अमेरिकाको नागरिकता लिएका छौँ र आजभन्दा 1 वर्ष अगाडि गैर आवासीय नागरिकता दिने भनेर सरकारले घोषणा गर्यो। हामी हुरिएर गयौँ, ओहो सरकारले हाम्रो गैर आवासीय व्यक्तिहरूको आवाज सुनेछ। हामीले यो लगभग 2011देखि हामीले गैर आवासीय नागरिकता होइन, हामीलाई वंशजको नागरिकता चाहिन्छ भनेर हामी यहाँ धेरै क्याम्पेनहरू गऱ्यौँ। हाम्रा नेताहरू आउनु।
नेपालमा सर्वोच्च अदालतले 2075 चैत 8 गते न्यायाधीश सुपना प्रधान मल्ल, सपना सरी, न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले चाहिँ के निर्णय गरेको थियो, 2075 चैत 8 गते प्रवासमा हुनुभएका गैर आवासीय जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालीहरूलाई चाहिँ भोटिङ राइट्स दिनुपर्छ भनेर निर्णय गरेको 2075 सालमा। अहिले हामी 2082मा छौँ। सर्वोच्चले कहिलेकाहीँ के हुन्छ नि, सर्वोच्चले निर्णय गरेको पक्राउ पुर्जी, जस्ट फर इक्जाम्पल एनिथिङ होइन, सर्वोच्चले निर्णय गरेको चाहिँ निर्णय सम्बन्धित निकायमा पत्र समेत पुग्न नपाउँदै कार्यान्वयन हुन्छ कुनै कुनै चाहिँ, अनि 5 वर्षसम्म भोटिङ राइट चाहिँ नेपालीहरूको लागि दिइँदैन। हेर्नुहोस् how the system has been going. अब यहाँहरूको प्रश्न जुन थियो नागरिकता सम्बन्धी, अहिले नागरिकता विधेयक अगाडि बढी गइसकेको छ होइन, पारित भइसकेको छ, अब हाम्रो हातमा छैन। तर हामी गर्न चाहन्छौँ स्थापना कालदेखि नै, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै वंशजको नागरिकता खारेज हुनुहुन्न भनेर हामी विषय उठाइरहेका छौँ। एकपटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ। अझै मैले त के देखेँ, भर्जिनियामा यो केही खेलाडीहरू हुँदो रहेछ कि, मेरो भेट भयो खेलाडीहरूसँग र ती खेलाडीहरूसँग भेट्दै गर्दा उहाँहरूले के भन्नुभयो, हामी नेपालको नागरिकता लिएर ठुला ठुला विश्वका ठुला ठुला गेमहरू हामी खेल्न चाहन्थ्यौँ, तर हाम्रो नागरिकता नै कन्टिन्युएसन नभएको कारणले हामीले विदेशी भएर चाहिँ खेल्न परिरहेको छ। हेर्नुहोस् त, नेपालले के गरिरहेको छ, आफ्नो नागरिकता कन्टिन्यू गर्न दिने हो भने, वंशजको नागरिकता कन्टिन्यू गर्न दिने हो भने आज ग्लोबलाइज भइसकेको स्थितिमा नेपालीहरूले संसारभरि आफ्नो कीर्तिमान राखिरहेका छन् नि होइन। तर त्यो चाहिँ ओन गर्न नसकेर जो जो नेपालमा हुनुहुन्छ गर्न सक्नु भएको छैन अथवा गरिराख्नु भएको छ त्यतिमा मात्र सीमित गर्न खोजिरहेको छ कि यो चाहिँ षड्यन्त्रवश नेपाललाई चाहिँ सधैँ गरिब र अशिक्षित बनाइराख्ने एउटा षड्यन्त्र हो। यसको विरोध हामी गर्छौँ र हामीले वंशजको नागरिकता खारेज हुनुहुन्न भनेरै अगाडि बढ्छौँ। धन्यवाद।
भनौँ न, इलेक्सनको बेलामा एकदमै पैसा धेरै चाहिने हामीले देखेका छौँ प्रिभियस इलेक्सन्सहरूमा, होइन?
अब यो पैसा कहाँबाट आउँछ भने चाहिँ हाम्रो, मलाई नेपालको रुल थाहा छैन, हाम्रो क्याम्पेन फाइनेन्स भन्छ नि अमेरिकामा। क्याम्पेन फाइनेन्स गर्दाखेरि के हुन्छ, अब जस्तै विदेशमा बस्ने अघि तपाईँले भन्नुभयो कोही चाहिँ बिदा लिएर जान सक्नुहुन्छ, कोही क्याम्पेन गर्न जान सक्नुहुन्छ, जान नसकेकोहरूले रासपालाई हामीले क्याम्पेन फाइनेन्स गर्न मिल्छ कि मिल्दैन? मिल्छ भन्यो भने त्यसलाई तपाईँले अब पार्टीले चाहिँ यो सुरु गर्नुभयो भने I think फन्डिङहरू धेरै आउँछ होला विदेशबाट है त। धन्यवाद।
अझ हामीले त के भनेका छौँ भने क्याम्पेन इलेक्सन चाहिँ स्टेट फन्डेड हुनुपर्छ भनिरहेका छौँ कि पारदर्शी रूपले चाहिँ स्टेट फन्डेड हुनुपर्छ भनिरहेका छौँ। जबसम्म हामीले त्यो इस्टाब्लिस गर्न सक्दैनौँ, यहाँले भने जस्तो राष्ट्र स्वतन्त्र पार्टीको क्याम्पेनमा सहयोग गर्न सक्नुहुन्छ भने क्याम्पेन फाइनेन्स ओभियसली गर्न सकिन्छ। त्यसका अहिले हामीले विभिन्न माध्यमबाट सुरु गरिरहेका छौँ, क्युआरहरू आइरहेको छ। यहाँहरूले चाहिँ एकदम सम्बन्धित हाम्रो प्रवास नेपाली सम्पर्क विभागका साथीहरूसँग, आधिकारिक व्यक्तिहरूसँग समन्वय गरेर क्युआर मार्फत पनि गर्न सक्नुहुन्छ। त्यसको अकाउन्टेबिलिटी र ट्रान्सपरेन्सीलाई चाहिँ जेन्युन तरिकाले मेन्टेन गर्ने गरिकन पार्टी पिलर्सको रूपमा पनि हामीले सुरु गरेका छौँ। पार्टी पिलर भन्नाले चाहिँ आर्थिक रूपले यहाँहरूले महिनाको केही अथवा वर्षको केही चाहिँ रकम छुट्याएर पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। We are doing this because हामीसँग जनशक्ति अहिले कम छ। यहाँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामीसँग अर्थको हिसाबले हामीसँग धेरै पैसा पनि छैन क्याम्पेन गर्नको लागि र हामीलाई गलत काम गर्नु छैन। त्यही भएर यहाँहरूसँगै भएको सहयोगलाई चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गरेर हामीले गर्ने हो।
हेलो हेलो,
साँच्चै भन्नुपर्दाखेरि छौँ, त्यस अन्तर्गत चाहिँ यहाँहरूले आफ्नो घर घरमा एउटा निलो खुत्रुके राख्न सक्नुहुन्छ। त्यो खुत्रुकेमा आफ्नो तर्फबाट आफ्नो जन्मदिनको बेला कुनै पनि सेलिब्रेसन सक्सेसहरू मनाउनु पर्दाखेरि केही केही रकम आफ्नो देशको लागि छुट्याएर राख्न सक्नुहुन्छ। र 84मा त्यो चाहिँ को मनपर्छ यहाँहरूलाई, बलियो उम्मेदवार को छ जसलाई आर्थिक सहयोग चाहिन्छ उसलाई सहयोग गर्न सक्नुहुन्छ। हामी भन्दैनौँ त्यो निलो खुत्रुके चाहिँ राष्ट्र स्वतन्त्र पार्टीकै लागि राख्नुहोस् भनेर। त्यो बेलामा यहाँहरूलाई यो मान्छे चाहिँ, यो व्यक्ति चाहिँ निस्वार्थ रूपले योग्य भएर देशको लागि उठेको छ, मैले जिताउनलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। आजदेखि नै त्यो बचत चाहिँ गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ। मेरो देशको लागि निलो खुत्रुके पक्कै पनि मलाई विश्वास छ तपाईँले त्यो खुत्रुके चाहिँ दिउँ दिउँ लाग्ने उम्मेदवारहरू राष्ट्र स्वतन्त्र पार्टीले उठाउँछ।
जम्मा यो समूहमा चाहिँ एक प्रकारको इनर्जी पैदा गरेको छ। म चाहिँ विशेष अतिथिको लागि बोलाएको थियो, तर के भयो भने म अलिकति पहिलाको जस्तै एउटा कार्यशैली हुन्छ। मान्छे चाहिँ नि नेता, कति नेताहरूलाई हामीले स्वागत गऱ्यौँ, कति पठायौँ, तर पहिलाकै जस्तो होला कि अब 6 बजे भनेको थियो, 7 बजीतिर सुरु हुन्छ होला भने म ढिला आएँ, अलिक ढिला आएको थियो, तर यहाँ भित्र छिर्ने ठाउँ पनि भएन, त्यस कारणले म यतै पऱ्यो। त्यसको लागि ढिला हुनुको कारण, ढिला भएको कारणले म क्षमा प्रार्थी छु। र तपाईँलाई अमेरिकामा स्वागत गर्दछु। र एउटा कुरा के भने हामीले 84मा चुनाव आइरहँदाखेरि हामी आदिवासी जनजातिले चाहिँ के त भनेपछि त्यहाँ चाहिँ नेपालमा विभिन्न राजनीतिकको पार्टीको हामीले हेरिसकेका छौँ। के भन्छ भने सोसियलिजम, क्यापिटलिजम सबै अभ्यास गरिसकेको छ। तर त्योभन्दा पनि त्यहाँ चाहिँ चर्को के छ भनेपछि वर्णभेद छ, जातिभेद छ, हामी यो टुङ्गाउनुपर्छ भन्ने लाग्छ। र हामीले एक प्रकारको नेपालमा साम्यवादी र पुँजीवादीले समेट्न नसकेको आदिवासी जनजातिले चाहिँ तपाईँहरूले समेट्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यसलाई नयाँ ढङ्गले प्रस्तुत हुनुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। र अर्को कुरा चाहिँ हामी नेपालमा चाहिँ के भएको छ भने तेस्रो नागरिक, तेस्रो पोजिसनको नागरिक जस्तो भएर बसिरहेको छ। त्यहाँको अहिले त्यहाँ जो जो झोले छन्, जसले चाहिँ एक प्रकारको पछि लाग्छ, उहाँहरू चाहिँ देशको पहिलो नागरिकता छ। त्यसपछि जो त्यही जन्मसिद्ध नागरिकता छ, खानु पाएको छैन, लाउनु पाएको छैन, एउटा आफ्नो अधिकार पाएको छैन, त्यस्तो चाहिँ दोस्रो दर्जाको नागरिकता भएको छ। हामी त तेस्रो हो कि चौथो हो कि त्यो पनि थाहा छैन। त्यो भएको हुनाले एउटा कुरा उठाउनु भयो तपाईँले, वंशजको नागरिकता, एकचोटिको नागरिक, सधैँको नागरिक भन्नुभयो। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै के त ऊर्जाशील भएको छ।
धन्यवाद। हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सिद्धान्त, हाम्रो क्रियाशील सिद्धान्त भनौँ न, हाम्रो सहभागिता र सक्रियताको सिद्धान्त नै एउटा समावेशिता, समता, समानता र त्यसमा चाहिँ हामी यो लैङ्गिक समानता भन्दै गर्दा अथवा कुनै पनि समावेशिताका सिद्धान्तहरू कागजको खोस्टामा मात्र होइन, वास्तविक काममा हुनपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
अभिवादन। र सर्वप्रथम त म यो न्युयोर्कमा हाम्रो निगम, म चाहिँ गीता पोखरेल खनाल न्यु जर्सीमा बस्छु, पहिले 3 साल म यहीँ बसेको हो। म चाहिँ एउटा सानो सुझाव, यहाँ धेरै समय लिन सक्दिनँ, कुरा त हामीलाई पनि धेरै आउँछन्, तर राजनीतिमा कुरा मात्रै होइन काम गर्नुपर्छ भनेर जब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो देशमा एउटा नौलो कुरा गरेन भने कहिले पनि जनताले ट्रस्ट गर्दैन। तपाईँहरूले एउटा ट्रस्ट गर्ने काम गर्नुहोस् र मात्रै एउटा नयाँ राजनीति देखिन्छ। राजनीतिमा के छ भने एकदम नराम्रो मान्छे, बुद्धि नभएको, नपढेको मान्छे जति राजनीतिमा जाने भन्नेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, राजनीति गर्ने यस्ता व्यक्ति हुनुपर्छ भनेर आज 21 जना जुन हुनुहुन्छ नि त्यो एउटा उदाहरणीय हो। त्यसको लागि हामीले धेरै गौरव गर्छौँ। र अघि एउटा खुत्रुके भन्ने कार्यक्रमको तपाईँहरूले कुरा गर्नुभयो, यसका लागि हामीले राजकोट हस्पिटल बनाउँदा पनि हामीले सहयोग गरेका छौँ। आज जो हामी घन्टा बजाएर न्यानी काम गरेर यहाँबाट पैसा पठाउँछौँ, तपाईँले अघि भनिसक्नु भएको छ पैसा त्यति सजिलो छैन बनाउन।
उभिन तयार छौ भन्नेहरू हात उठाइदिनु होला। रवि दाई नडराउ, जनता तिम्रो साथमा छ। रवि दाई नडराउ। हस्, धन्यवाद, धन्यवाद। अर्को प्रश्न।
हेलो, प्रश्न सुन्नुहोस् है, प्रश्न गर्ने मान्छेको 1 मिनट बोल्यो भने अटोमेटिक बन्द हुन्छ। धेरै साथीहरूले हात उठाएको।
निर्माण हाम्रो चाहिँ तपाईँको चाहिँ वंशजको नागरिकतालाई निरन्तरता हुन्छ कि हुँदैन तोसीमा कार्कीका मुखबाट सुन्नका लागि हामी खासमा आएका हौँ। यदि यो वंशजको नागरिकतालाई चाहिँ निरन्तरता रासोपाले गर्छ भने आउँदो 84 को चुनावमा रासोपाको चुनावी एजेन्डमा पहिला नम्बर 1 मा वंशजको नागरिकतालाई कन्टिन्युटी दिन्छ भनेर राख्न सक्छ रासोपाले?
राम्रो काम गरिरहेका श्रमजीवीहरू र हाम्रा ब्रेनहरू सबैलाई समेटेर नेपाली नै हुन् भन्नलाई हामी समेट्न खोजिरहेछौँ र त्यसको लागि वंशजको नागरिकता कन्टिन्युएसन हुनै पर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्छ, गर्छ। तर त्यसको लागि 84मा पनि तपाईँहरूले हामीलाई अपोजिसनमा मात्र राख्नुभयो भने हामी काम गर्न सक्दैनौँ। And that is why you have to come to the country itself and vote. किन भन्दा यो परिवर्तन गर्न एउटै मात्र उपाय, हामीलाई भोट चाहिएको छ, बहुमतको सरकार बनाउनु छ, निर्णय गलाउनु छ, विधेयक पारित गरेर ऐन बनाउनु छ, गैर आवासीय नेपालीहरूको चाहिँ वंशजको नागरिकता खारेज नहोस् भनेर बहुमत चाहियो। त्यसको लागि भोट दिनुहोला घन्टीमा।
प्रश्न सिधै है, भूमिका नबनेपछि धेरै साथीहरूको प्रश्न छ बाँकी।
नमस्ते तोसिमाजी, मेरो नाम वीरेन्द्र। नमस्ते तोसिमाजी, मेरो नाम वीरेन्द्र गुरुङ। नमस्ते नमस्ते तोसिमाजी, म वीरेन्द्र गुरुङ हो। अब म जस्तो मान्छे जो चाहिँ विदेशमा 20-25 वर्ष बसिसक्यो, त्यसको लागि अरू केही मतलब छैन होइन। आजसम्म जे जस्तो भयो नेपालको पोलिटिकल पार्टी त्यो साइडमा छँदैछ होइन। अब कसरी अगाडि बढ्ने होइन, हामी जस्तो युथले तपाईँहरूलाई कसरी हेल्प गर्न सक्छ होइन, त्यो मलाई त्यति मात्र भनिदिनुहोस् होइन। अब पहिला पनि हामीले अब माओवादीलाई चान्स दिएको हो, मेरो पुरा फ्यामिलीले माओवादीलाई भोट दिएको हो। योपालि we are gonna give a chance to Rasapa होइन। अब त्यसको लागि चाहिँ हामीले अब एज अ युथ,
वीरेनजी, तपाईँको गाउँ कहाँ हो? गाउँ मुस्ताङ।
मेरो मुस्ताङ जिल्ला।
ल, म उहाँको उत्तर दिन्छु है। वीरेन्द्रजीले छातीमा हेर्नुहोस् त, उठिदिनुहोस् एकचोटि वीरेन्द्रजी। वीरेन्द्रजीले छातीमा घन्टीको ब्याज लगाउनु भएको छ, घन्टीको ब्याज लगाउनु भएको छ। वीरेन्द्रजी, तपाईँ मुस्ताङमा आएर नेतृत्व लिन्छु भन्नुहोस्, म तपाईँको लागि भोट माग्न जान्छु।
कुनै पनि नेपालको कुनै पनि क्षेत्रमा म जस्ता युवाहरू, तपाईँ जस्तो युवाहरू नेतृत्व लिन तयार हौँ। हामी सँगसँगै अगाडि बढ्न सक्छौँ। हामीलाई जितेका उम्मेदवारहरू, जितेर आएका मात्र पनि 36,000 चाहिन्छ। 36,000 त जिताएर लैजानु पर्नेछ। अनि 36,000को लागि प्रत्येक पदमा हामीले कम्तीमा 5 जना तयार गर्नु छ सक्षम उम्मेदवारहरू। यहाँहरू सबै नागरिकता त्यागेर देशको लागि आउँछु भन्नुहोस् न, हामी सँगसँगै क्याम्पेन गर्न सक्छौँ। एक, अहिलेको स्थितिमा। दोस्रो, बिदा लिएर आउन सक्नुहुन्छ। हामीलाई कुनै पनि हिसाबले प्रचार प्रसारमा देशभित्र बसेर पनि बाहिर बसेर पनि सहयोग गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, मैले उठेँ पछाडि उभिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूको लागि सँगसँगै उठेरै बोल्छु भनेर तपाईँहरू उठेर सुनिरहनु भएको छ, म उठेर बोल्न त सकिहाल्छु नि, होइन? एनिवेज, गाउँमा गएर यहाँहरूले नेटवर्किङ बिल्ड गरिदिन सक्, फोन गरेर 79को जस्तो 5वटा भोटमा एउटा भोट चाहिँ रास्वपालाई है भनेर मात्र हुँदैन। अब 5वटा भोट पाँचैवटा घन्टीमा, 5 भोट छ भने पाँचैवटा घन्टीमा नो if no but म उठ्छु मेरो देशको लागि हुनुपर्छ है त। मेरो भोट मेरो देशको लागि भनेर घन्टीमा भोट हालिदिनु होला, 5को पाँचै घन्टीमा हाल्नु होला जति सदस्य हुनुहुन्छ। अनि बहुमतको सरकार हामीले यही आजकै संविधानमा आजकै व्यवस्थामा बनाउन सक्छौँ। तपाईँहरूले त्यो अधिकार दिनुभयो भने, त्यो मतको सदुपयोग हाम्रो लागि गरिदिनु भयो भने, सपोर्ट गर्नुभयो भने, अनि त्यसपछि हामीले जनताको पक्षमा कसरी काम गर्छौँ भनेर 5 years is enough to show, 5 years is enough. हामी यस्तो काम गर्न चाहन्छौँ जसबाट घर अगाडिको विद्यालयमा गुणस्तरीय शिक्षा होस्, घर अगाडिको अस्पतालमा स्वास्थ्य चौकीमा कम्तीमा आकस्मिक सेवा होस्। अमेरिकामा जस्तो एमटाला एक्ट छ नि, Emergency Medical Treatment and Labor Act, जस अन्तर्गत कुनै पनि ठाउँमा दुर्घटना भयो भने तपाईँले 911 डायल गर्दैमा त्यहाँ एउटा एम्बुलेन्स आइपुग्छ, दमकल आइपुग्छ, सेक्युरिटी आइपुग्छ, त्यहाँ रेस्क्यु फोर्स आइपुग्छ। हो, कम्तीमा मेरो देशमा खल्तीमा पैसा छैन भन्दैमा दुर्घटनामा परेको इमर्जेन्सी ट्रिटमेन्टबाट मेरो नागरिकहरू वञ्चित हुनुपर्ने अवस्था नआओस् भनेर अन्त्य गर्नु छ। हो, यस्ता यस्ता साना साना तर जीवन उपयोगी र अत्यावश्यक जीवनको आधारहरूलाई हामीले सम्बोधन गर्ने हो। 5 वर्षमा त्यो गर्न सकिन्छ। यदि गरेनौँ भने, यदि गर्न सकेनछौँ भने, यहाँहरूलाई हामीले हाम्रो काम मन परेन छ, ठग भएछन् यिनीहरू जस्तो लाग्यो भने अर्को पटक भोट नदिनुहोस्, 5को पाँचै नदिनुहोस्, अर्को पटक 5को पाँचै नदिनुहोस्, तर कम्तीमा एक पटक हामीलाई परीक्षा दिन दिनुहोस्। परीक्षा दिन चाहन्छौँ हामीले। टिका लगाएर, घुस खुवाएर, दुनियाँ गरेर, चलखेल गरेर हामीलाई जित्नु छैन। हामी बकैदा एक्जाम दिन चाहन्छौँ। एक्जाम दिनको लागि यहाँहरूले एक पटक मौका दिनुहोस्, एक पटक भनेका छौँ। Thank you.
Alright, doctor Toshima कार्कीजीलाई अब तपाईँहरूमा विश्वास गर्ने के ठाउँ छ? मैले भन्न खोजेको के हो भने 2046 सालमा तपाईँ जस्तै हामीलाई बहुमत चाहियो, तपाईँ जस्तै हामीसँगै काखमा काख मिलाएर, काँधमा काँध मिलाएर ती केपी ओली, ती शेरबहादुर देउवाहरू हुनुहुन्थ्यो। तर आज उहाँहरूलाई भेट्न साह्रै गाह्रो हुन्छ। उहाँहरू जनताको मुद्दा बिर्सिनुभयो। तपाईँमा आशा राख्ने के ठाउँ छ त्यसको?
धन्यवाद।
धन्यवाद।
हामी दुई पटक सरकारमा गयौँ। एकपटक म मात्रै 19 दिनको लागि। म एकदमै छोटो छोटो आन्सर दिन्छु है, एकदमै छोटो छोटो आन्सर दिन्छु। I'm so sorry, तपाईँहरू एकदमै धेरै यहाँ भिड छ, तल पनि एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी एउटा कहीँ हामीले कमिसनको चलखेल गरेका छैनौँ, टेन्डर मिलाउन खोजेका छैनौँ, भ्रष्टाचार गर्ने कुनै गन्ध पनि छैन। यो हामीले ट्रायल मात्र गर्न पायौँ। तर के गर्नौँ, आजको स्थितिमा गठबन्धनमा ठगहरू समक्ष जाँदै गर्दा धेरै ठगको हुलमा ती थोरै सज्जनहरूले दुःख पाउने रहेछन्। 84मा हामीले यस्तो गठबन्धन गर्नै नपर्ने गरी बहुमत बनाउने गरिकन यहाँहरूले भोट दिनुहोला। धन्यवाद।
सहभागी रेस्पेक्टेड महानुभावहरूलाई हार्दिक नमस्कार। मेरो नाम चाहिँ चमेली खाती परियार हो। म एउटा साधारण महिला हुँ। हामी यहाँ धेरै धेरै ठुलो टिम छ। हामी मानव अधिकारकर्मी, महिला अधिकारकर्मी, त्यसै गरी डाक्टर अनि इन्जिनियर र बालबालिका अथवा महिलाको क्षेत्रमा काम गर्ने सबैको मैले संयुक्त प्रश्न लिएर आएको छु यहाँ र मेरो जिज्ञासा। सबैभन्दा पहिले हामीले तपाईँले आफ्नै अगाडि देख्नुहुन्छ डाक्टर विष्णुमाया दिदी, जो महिला सहभागिता, महिला सशक्तिकरण र महिलाको सुरक्षाको लागि आन्दोलन गरेर आउनुभएको, उहाँ जस्तै हामी यहाँ धेरै छौँ। तपाईँले यहाँ धेरैजना चाहिँ रवि दाई हाई हाई भन्दा भन्दै तोसीमाजी हाई हाई किन भएन, यो लैङ्गिक विभेद भएन र भन्ने एउटा मेरो प्रश्न है। महिलालाई महिला सशक्ति, महिला सुन्नुहोस् है प्लिज, महिलाको समानता र महिलाको सम्बोधन सदनमा कहिलेसम्म समान हुन्छ कि हुन्न भन्ने तपाईँहरूको अभियान के छ? नम्बर 1। नम्बर 2, हजुरहरू जम्मा 19 जना हुनुहुन्छ, 19 जना नेपाली, 19 जना सदनमा रहने तपाईँहरूको आवाज सडक, सदन र सरकारमा सुनिन्छ, तर तपाईँले उठाउनु भएको त्यो प्रश्न चाहिँ 19 डिभाइड तपाईँ 3.5 करोड नेपालीको जनतामा पुग्दा एकजना समथिङ 18 करोड 18,42,000मा पुग्नुपर्छ। तपाईँ 84मा ती जनसमुदाय समक्ष पुग्नको लागि तपाईँको खाका के छ, आगामी चुनावको खाका र योजना के छ, त्यो हामीलाई बताइदिनुहोस्। तेस्रो नम्बर, तपाईँले साँच्चीकै आफ्नो बिदा लिएर देशमा आइदिनुहोस् भन्नुभयो, हामी आइदिनु पर्ने के आउनुहुन्छ भनेर अनुरोध गर्नुहुन्छ। र अर्को कुरा अघि उहाँले फाइनेन्सको कुरा गर्नुभयो, हामी एउटा साधारण नागरिकको हिसाबले जान्न चाहन्छौँ कि तपाईँ साँच्चीकै नोट माग्न आउनुभएको कि भोट माग्न आउनुभएको कि देशको जनता र सरकार जनताको लागि आउनुभएको है, त्यो चाहिँ मेरो प्रश्न। तेस्रो छ, नाइ तेस्रो छ, तपाईँले हामी चाहिँ यो एनआरएनको हामी गैर नागरिकको लागि तपाईँले सचिवालयमा सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँ यो लास्ट हो, यो लास्ट हो। तपाईँले सचिवालयमा कहिले चाहिँ तपाईँले आफ्नो सचिवालयमा कहिले खाका तयार गरेर पेश गर्नुहुन्छ कि हामीले भोट हाल्न पाउनुपर्छ भन्ने नागरिकताको चाहिँ अधिकारलाई? त्यति हो, धन्यवाद।
Questions, I think only one answer है। देशमा शिक्षा बिजोग छ, लैङ्गिक समानता कागजको खोस्टा बनेको छ र त्यसको ज्वलन्त उदाहरण आफैमा संसद र सिंहदरबार बनेको छ। आज हामी अपोजिसनमा छौँ, तर मैले सरकार बनेको एक हप्ताभित्र संसदमा उठेर मैले बोलेको थिएँ, 25 जनाको क्याबिनेट बनाउनु भएको छ, 2 जना मात्रै महिला राख्नु भएको छ, अनि लैङ्गिक समानताको विषय तपाईँहरूले बोल्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। म एउटा अपोजिसनमा भएको सांसदले सरकारमा भएकाहरूले आफ्नै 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 पार्टीभित्रका महिला सांसदलाई ठाउँ दिएनन् भनेर प्रश्न गरेको थिएँ, तर त्यसको उत्तर आजसम्म आएको छैन। संसदभित्र, इभन संसदभित्र पनि हजुरको यो सङ्घीय संसदीय समितिहरू हुन्छन्, संसदीय समितिहरूमध्येको 1/3 चाहिँ महिला सभापति राख्नुपर्छ भनिएको छ, त्यो पनि पुरा भएको छैन। देशको सबैभन्दा उच्चतम र गरिमामय निकायहरू हुनुपर्नेमा नै त्यस्तो छ भने दूरदराजमा कतिको लैङ्गिक विभेद छ भन्ने कुरा हामीले स्वतः अनुमान गर्न सक्छौँ। हामी त के भनिरहेछौँ, इक्वालिटी भन्ने, जेन्डर इक्वालिटी भन्ने, अनि 33%मा खुम्चाइदिने। इक्वालिटी भनेको त 50 हो नि त, होइन? सो 50 हुनपर्छ भन्ने कुरा हामीले राख्ने हो। हामी त्यही मुद्दा अनुरूपै अगाडि बढ्नेछौँ। कस्तो भएको छ भने 33 चाहिँ सङ्ख्याले मात्र पुऱ्याइन्छ र जब 33% पुग्छ, पुगे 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 पुगे, महिला त पुगिहाल्यो नि, अब पुरुष भने होइन, एटलिस्ट 33 भने हो कि त्यो। यहाँहरूलाई पनि भन्न चाहन्छु, इभन विकसित धेरै ठाउँमा well educated people are also doing same. 33 भनेपछि सङ्ख्याले बल्ल बल्ल 33 पुर्याइदिने अनि छोडिदिने भन्नुभएको छ, होइन, त्यसलाई 50 पुर्याउनु पर्छ भनिरहेका छौँ। अनि त्यसको एउटा माध्यम हो, अब प्रत्येक महिला महिलाको लागि उभिन सक्नुपर्छ, उभिनुपर्छ र प्रत्येक पुरुष पनि अब महिलाको लागि उभिनुपर्छ। Women should stand for women and men should also now stand for men. Women. Okay, है, आजसम्म किन भनिरहेको छु, आजसम्म 33-34 वर्ष, अझै त्योभन्दा पर हाम्रो पुरा इतिहासदेखि पुरुषहरूले मात्र देश चलाएर कुन अवस्थामा छ हामीले देखिरहेका छौँ। हामीले के विश्वास गरेका छौँ, एउटा घर चलाउन र पुरुष र महिला समन्वय गर्नुपर्छ भने देश चलाउन त पक्का समन्वय चाहिन्छ। त्यो कारणले बराबर गरौँ। र यसमा विष्णुमाया दिदी उठिदिनुहोस् त, उहाँ यता बसिराख्नु भएको थियो अनि मलाई लाग्यो उहाँ चाहिँ मसँगै बस्न, मभन्दा नि अगाडि बस्नुपर्छ जस्तो मलाई लाग्यो। मैले उहाँलाई बोलाएर आफूसँगै उभ्याएको छु, उहाँले नै केही शब्दहरू बोलिदिनुहुन्छ है। विष्णुमाया दिदी आज किन यो देशमा आएर काम गरिराख्नु भएको छ र यो देशमा मलाई गर्व छ, विष्णु माया परियार दिदी होइन, आज आएर अमेरिकामा एउटा स्टेटमा पुगेर गभर्नर कमिसनर भएर सल्लाहकार पनि स्टेटमा भएर बस्नु भएको छ। मेरो विष्णुमाया परियार दिदीदेखि मलाई गर्व छ। उहाँले केही भन्नुहुन्छ? दिदी तपाईँ किन यस्तो क्षमतावान मान्छे आएर अमेरिकामा किन बस्नुभयो, नेपालमै गर्न सक्नुहुन्थ्यो नि, के भन्नुहुन्छ?
सर्वप्रथम त सबैजनालाई नमस्ते। I don't think I deserve to be with you here because I have so much respect for you. तैपनि तपाईँले मलाई यहाँ बोलाउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र किन म एउटा कुरा मात्रै भन्छु, चमेली बहिनीले भनेको कुरालाई सुन्ने बित्तिकै उहाँले पनि तपाईँ पनि बोल्नुहोस् भन्नुभयो। म यो देशमा आएर किन बसेँ त भन्दा this country has given me so much होइन। मलाई नेपालमा एउटा दमाईको छोरी भनेर चिनिन्थ्यो भने यो देशमा मलाई न्यु जर्सीको गभर्नरको कमिसनर, त्यसपछि मलाई म जर्सी सिटीको मेयरको this is my 6 terms that I have been serving as a advisor होइन। म किन मैले उहाँलाई भने म अहिले तपाईँलाई भोट दिन जान सक्दिनँ नेपाल, किनभने मैले जति गरेको छु यो ठाउँबाट म नेपालमा गएर गर्न सक्दिनँ, किनभने नेपालमा त मलाई त एउटा दमाईको छोरी त भन्ने हो नि, हो कि होइन? त्यही भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त मलाई त्यो ठाउँमा त्यो किसिमको सम्मान दिनलाई? यहाँ यो ठाउँ भनेको त्यो ठाउँ रहेछ जहाँ लास्ट टाइम तपाईँको लास्ट टाइम देखेर यहाँको जजमेन्ट हुँदैन, यहाँ तपाईँको काम देखेर जजमेन्ट हुन्छ। म यो नेपालको छोरी हो, इतिहासमा पहिलोचोटि नेपालको झन्डा सिटी हलमा फरफराउने मैले गरेपछि अहिले धेरैले गर्नुभएको छ, तपाईँहरूलाई थाहा छ। म दमाईको छोरी हो, तर पनि नेपालमा मेरो रगत छ, मेरो मुटु नेपालमा छ। म नेपालमा रासोपालाई सपोर्ट गर्छु, तर म अमेरिकन नै भएर सपोर्ट गर्छु, किनभने केही समय म नेपाल जान गएर नेपाली नागरिकता भएर फेरि पनि दमाईको छोरी हुन चाहन्न। Thank you so much.
Nepali चेलीहरूलाई, नेपाली छोरीहरूलाई म दमाईको छोरी भए होइन कि दिदी तपाईँ दमाईको छोरी होइन, तपाईँ नेपालको छोरी हुनुहुन्छ। र उहाँ जस्तो नेपाली छोरीहरूले नागरिकता त्यागेर बाहिर जाँदै गर्दा त्यसको लस कसले बियर गरिरहेछ? नेपालले होइन। आज नेपालले छाती फुलाएर गर्वका साथ उहाँसँग नेपाली नागरिकता दिन सकेको भए नेपालको छोरी आज यहाँ कमिसनरको पनि सल्लाहकार भएर बसेको छ भन्ने पाउँथ्यो नि त, होइन? सो यस्तो हरेक क्षेत्रमा भइरहेको छ। समावेशिता, समानता कागजको खोस्टामा र त्यो संविधानका कागज पत्रहरूमा मात्र सीमित हुनु हुँदैन, धाराहरूमा मात्र सीमित हुनु हुँदैन, वास्तवमा व्यवहारमा हुनपर्छ भन्ने किसिमको राजनीति हामी गर्न चाहन्छौँ।
तर अब हाम्रो रासपा कहिले प्रचण्डको काखमा गएर बस्नुभयो, कहिले ओलीको काखमा गएर बस्नुभयो, त्यो साह्रै दुःख लाग्यो होइन। अब हामीले 84मा तपाईँहरूले लाई कसरी विश्वास गर्ने, 79मा चाहिँ तपाईँहरूले नाकको ढाडी भाँच्छु भन्नुभएको थियो, फेरि काखमा गएर बस्नुभयो, 84मा पनि फेरि काखमा गएर बस्ने पो हो कि? यो प्रश्न र जिज्ञासा मात्रै। Thank you so much.
Take दाईलाई म भन्न चाहन्छु, टेक दाईले दुई खुट्टाले टेकेर मेरो कुरा सुनेको 3 घन्टा हुन लाग्यो। यस्तो गर्मीमा उकुस मुकुस छ। I think he is already giving his trust to us है। उहाँको प्रेजेन्स यति धेरै, यति धैर्य गरेर कुरा सुनिराख्नु भएको छ, प्रश्न सोध्नु भएको छ, उहाँले हाम्रो विश्वास, हामीलाई उहाँको विश्वास दिइसक्नु भएको छ। I don't think I should explain more on this. यहाँ जति पनि हलमा उपस्थित हुनुभएको छ, तल हेर्नुहोस् त, तर बाटोमा कुरेर बसिराख्नु भएको छ, यस्तो गर्मी छ बाहिर पनि होइन। त्यो स्थितिमा यहाँहरू उपस्थित हुँदै गर्दा मलाई लाग्छ, मलाई विश्वास छ, हामीले जुन राजनीति गर्न खोजिरहेका छौँ, एक मौका सरकारमा गएर काम देखाउनको लागि यहाँहरूले आफ्नो आशा, भरोसा र विश्वास शब्दमा र उपस्थितिमा मात्र होइन, साँच्चै मत परिवर्तन गर्ने हिम्मत गरेर दिनुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
ल जय नेपाल है, मान्नु होला काङ्ग्रेसको जय नेपाल होइन, देशको जय नेपाल है। जय घन्टी हुने बेला आउँछ, भन्छु भने समय आउँछ, समय आउँछ, सुनिदिनुहोस्, समय आउँछ। क्लियर हुनु पऱ्यो नि त पहिला जय घन्टी भन्नुलाई। सबभन्दा पहिला त मैले देखेँ मेरो विधा मेरो देशको लागि।
मिसन 84, अब मिसन 84 त सबैले भन्न थालेको छ, तपाईँहरू पनि भन्नुभएको छ। सँगसँगै अहिले मेरो देश मेरो देशको लागि भनेर एउटा लोगो ल्याउनु भयो हो, ल्याउनु। तर म यहाँलाई के भन्न चाहन्छु, मैले सम्बोधन गर्ने तपाईँलाई म स्वागत गर्छु,
प्रश्नमा जाउँ सिधै।
कार्की सम्मान पनि गर्छु। हजुर हजुर हजुर, बोल्न दिनुहोस् न। हजुर, क्वेसनमा जाँदैछु, सम्बोधन त गरिदिनु पऱ्यो नि। तपाईँहरू बोलिरहनु भएको छ अनि कसरी हुन्छ, बोल्न दिनुहोस् न। विषयमा त जानै लागिरहेको थिएँ त म। सुन्नुहोस्, यो मेरो विधा मेरो देशको लागि मिसन 84 भन्ने कुरो यो आउनुभन्दा अगाडि मेरो मस्तिष्कमा मिसन 84 अबको भन्ने कुरो मेरो मस्तिष्कमा पहिले घुसिसकेको शब्द सेन्टेन्स हो। तर म कहाँ गएर अल्झिएर बसेको छु, कहाँ गएर अल्झिएर बसेको छु। म जाने अब आउने निर्वाचनमा सशक्त भूमिका मेरो तर्फबाट मैले गर्न सक्ने ठाउँमा म गर्छु, तर मैले कसलाई चाहिँ विश्वास गर्ने यो कुरो समस्या हो। एउटा कुरो आज म कुनै पनि ठुला नेतादेखि साना नेताको जोसुकै आओस्, म कुनै कार्यक्रममा सहभागी भएको थिइनँ। म भक्तलाई भन्नुहोस् तपाईँ, हाम्रो भक्तलाई थाहा छ यो कुरो, मेरो गाउँले। आज तोसीमा कार्की मेरो छोरीभन्दा सानो, सानो छोरीभन्दा सानो आउँदाखेरि आज म किन उपस्थित भएँ भनेपछि तपाईँ एउटा चाहिँ हाम्रो देशको एउटा के भन्नु उज्जवल एउटा बल्न लागेको बत्ती, यो रूपमा तपाईँलाई मैले देखेँ भित्रबाट केही हुन्छ कि छैन र केही कुरा बोल्न चाहेँ। केही कुराहरू म बोल्दाखेरि तपाईँलाई अपाच्य हुनु पनि सक्ला, मेरो क्वेसन हो है, तपाईँले अलिक धैर्य भएर सुनिदिनुहोस्। मलाई एउटा चित्त नबुझेको कुरो हो, रविजी आउनुभयो, तपाईँहरू 19 जना सांसद होइन, तर एउटा 21 जना, तर संसदमा आउनु साथ अघि हाम्रो एकजीले पनि भन्नुभयो, कहिले तपाईँ एमालेको ओलीको काखमा जानुभयो, कहिले के अरे उसको काखमा जानुभयो, प्रचण्डको काखमा जानुभयो। यही कुरो मेरो प्रश्न हो। तपाईँहरू आइसकेपछि संसदमा आइसकेपछि 19 जना 21 जना सांसदहरू तपाईँहरू सत्तामा जान हतारिएको महसुस फिल गरेँ मैले, त्यो गर्न हुने थिएन। रविले उपप्रधानमन्त्री, गृहमन्त्री तपाईँ पनि सत्तामा जानुभयो होइन। हाम्रो अर्को के श्रेष्ठजी, सोहना श्रेष्ठ, उहाँ पनि शिक्षा मन्त्री हुनुभयो। यति छिटो तपाईँहरूले हतारेर पदमा जान पद लोलुपता देखाएको भन्ने जनतालाई महसुस भएको छ। यो कुरो मलाई भएको छ, तपाईँलाई पनि भएको छ यो कुरो। कुरा बुझ्नु भएन? त्यसै गर्दा म के भन्न चाहन्छु भनेदेखि अहिले मैले रविलाई
धन्यवाद प्रश्नको लागि, म उत्तर दिन्छु है त।
सुन्नुहोस्,
हामी दुई पटक सरकारमा गयौँ, दुई पटक सरकारमा गयौँ, मन्त्रालयहरू लियौँ। मैले दाजु धेरै धेरै धन्यवाद, तपाईँको प्रश्नको उत्तर दिन चाहेँ।
होइन सुन्नुहोस्, म छोटो सोध्छु, सुन्नुहोस्, तपाईँ यसको चाहिँ तपाईँले जवाफ दिनुहुन्छ। अर्को कुरो म भन्छु, अहिले भर्खर पुस्ताङ्ग भाइको कुरा आएको थियो, तपाईँहरू जस्तो युवा हुनुभयो, म बुढो 65 वर्ष नाप्दाखेरि युवा जोस लिएर जाँदाखेरि तपाईँले मलाई साथ दिनुहुन्छ कि हुन्न? सुन्न दिनु हो, होइन लामो होइन, होइन भने के घन्टी कहिले गर्ने हो? बुझ्नु नहुँदैन कुरा बुझ्नुभयो? कुरा बुझ्नु
दाजु एकछिन एकछिन, मैले बुझेँ, हजुर 65 वर्ष हुनुभयो, तपाईँ उठ्ने भन्ने सोचिराख्नु भएको हो।
हो। तपाईँले युवाको मात्रै कुरा गर्नुभयो, म युवा जोस सँगसँगै म जानेवाला छु।
हस् हस् हस्,
युवाको सुझबुझ, युवाको जोस जागरण मिलाएर देश चलाउने युवा।
म उत्तर दिन चाहन्छु। मलाई चाहिँ के लाग्छ भने जसरी हामी शिक्षा क्षेत्रमा एउटा उमेर पुगेपछि रिटायर हुन्छौँ, स्वास्थ्य क्षेत्रमा पनि रिटायर हुन्छौँ, निजामती कर्मचारीहरूको लागि रिटायरमेन्ट एज राखेका छौँ, पाइलट्सहरू पनि रिटायर हुनुहुन्छ।
इभन पाइलट त्यो एयरवे क्रुजहरू त झन् 45 वर्षमा रिटायर हुँदो रहेछ। सबैको लागि रिटायरमेन्ट एज राखियो, तर सबैको लागि कानुन बनाउने ब्रेन चलाउनु पर्ने राजनीतिज्ञहरूको लागि चाहिँ रिटायरमेन्ट एज राखिएन। सो रिटायरमेन्ट एज हुनुपर्छ। म आफै स्वयं दाजु, म हजुरको उमेरभन्दा सानो, हजुरको सानो छोरीभन्दा सानो भन्नुभयो होइन, मेरो लागि त जीवनभर राजनीति गर्ने ठाउँ छ नि। म जीवनभर राजनीति गरौँला देशको लागि, तर म जीवनभर पदमा बस्दिनँ। म 60 वर्षको उमेरपछि म राजनैतिक पदहरूमा बस्नेवाला छैन। अब दाजु 65 वर्षमा हुनुहुन्छ, हामीले युवाहरूलाई चाहिँ अब अगाडि बढाउनुपर्छ, युवाले क्रान्ति गर्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ। दाजुहरू जस्तो र अहिले शीर्ष नेता भनिएकाहरू जस्तोले ब्याक बसेर सपोर्ट गर्ने हो। हामीलाई सपोर्ट गरिदिइराख्नुहोस्, टाउकोमा हात राखिदिइराख्नुहोस्, आशीर्वाद दिइराख्नुहोस्। युवाले देश बनाउँछ, बनाउँछ, पक्का बनाउँछ। दुई पटक सरकारमा गयौँ, दुवै पटक हामीलाई के महसुस भयो भने ठगहरूसँग गठबन्धन गर्न हुन्न रहेछ होइन, रियलाइजेसन भएको छ। त्यसैले 84मा हामीले बहुमतको सरकार बनाउने हाम्रो प्रयास छ, किनभने हामीलाई त्यसै किसिमको कोलिसनमा अल्मलिरहन मन छैन, गर्नु छैन। त्यसै कारणले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने मेरो देशको आज शिक्षा, स्वास्थ्य, रोजगारी, युवाको क्षेत्र, समानता, समावेशिता, रोड भनौँ होइन, पुल, तपाईँको बत्ती होइन, घर अगाडि धारोमा पानी नआउने, त्यो सबै स्थितिको एउटै मात्र कारण के हो भने जबसम्म सज्जनहरूले भोट गर्नुहुन्न तबसम्म ठगहरूले शासन गर्छन्, तबसम्म ठगहरूले शासन गर्छन्। त्यसै कारणले यहाँहरू यो हलमा उपस्थित सबै सज्जनहरूले बिन्ती छ, आइदिनुहोस्, भोट गरिदिनुहोस्। भोट गर्न सक्नुहुन्न भने पनि निर्वाचनमा प्रचार प्रसार गर्न आइदिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
भएको छ एक नम्बरमा। त्यहाँ यो क्वेसनको एन्सर लिनको निम्ति उहाँलाई त्यो ठाउँमा पुर्याउनु पऱ्यो पहिला, अनि गरेन भने बल्ल बल्ल प्रश्न राख्नु होला, बुझ्नु भएन नि? एक नम्बरमा। अर्को कुरा, जसलाई हामी रवि भन्छौँ अथवा घन्टी भन्छौँ अथवा डाक्टर सोभिता गौत भन्छौँ, हामी एउटा फ्यामिलीको मान्छे हो। तर उहाँहरूलाई जन्माउने व्यक्ति को थियो त? काङ्ग्रेस थियो, एमाले थियो, अनि के थियो? माओवादी। सुन्नु न, माओवादी सुन्नुहोस् है, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ, किनभने यस्तो जन्म दियो तिनीहरूले, उनीहरू नराम्रो होइन, उनीहरूलाई कहिले नराम्रो भन्नु हुँदैन, उनीहरूलाई thank you salute गर्नु, एकदम राम्रो बच्चा जन्म दियो नि।
राम्रो बच्चा जन्माए।
अब उहाँहरूबाट हामीले बढी एक्सपेक्ट गरेन, हामीले एक्सपेक्ट के गर्ने, सबैबाट भोट जम्मा गरेर हाम्रो बहुमत पुर्याउने अनि आशा गर्ने अनि क्वेसन गर्ने। बल्ल त्यहाँबाट तपाईँहरू पनि को रहेछ त? एमाले, काङ्ग्रेस।
म डाक्टर चक्र राई, ललितपुर तोसीमाजीको एरिया हो। र म दिन्छु तपाईँलाई, पक्कै दिन्छु, पछाडि दिन्छु, तर मेरो प्रश्न म होइन सुनिएन। यो त
मेरो निर्वाचन क्षेत्रको दाई हुनुहुँदो रहेछ है, नमस्कार।
हो। मेरो प्रश्न चाहिँ के भने, हुन त यो सबैको प्रश्न यही हो कि यो जनताद्वारा निर्वाचित प्रधानमन्त्री हुने चान्स कतिको छ, नम्बर 1। नम्बर 2, रविजीलाई हामीले मान्छौँ, सबैले मान्छन्, जनताले मान्छन्, तर अपोजिसन पार्टीले मान्दैन। तर जे होस् हामीले भोट दिन्छौँ उहाँलाई, भोट दिएर उहाँ रासोपा नम्बर 1 पार्टी हुनुहुन्छ। त्यसपछि होइन, त्यसपछि रविजी प्राइम मिनिस्टर हुनुभयो भने उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ कि रासोपाको? जो।
हामी भनिसके आजसम्म देशले देशको प्रधानमन्त्री पाएको छैन। देशको प्रधानमन्त्री चाहिन्छ र देशको प्रधानमन्त्री कस्तो हुनुपर्छ, कस्तो काम गर्ने भनेर 5 वर्षको कार्यकालमा हामी देखाउन चाहन्छौँ। देखाउनको लागि त गर्न पाउनु पर्यो। अहिले हामी 21 जनालाई यहाँहरूले जिताएर पठाउनु भएको छ। अहिले हामी 19 छौँ, एकजना थुनामा हुनुहुन्छ महिनौदेखि। र हामीले अहिले हामीलाई तपाईहरूले यो संसद सचिवालयमा, I mean यो संसदमा र सरकारमा भर्ना हुने मात्र मौका दिनुभएको छ कि यो एउटा गभर्नेन्सको युनिभर्सिटी भन्छु म यसलाई। गभर्नेन्सको युनिभर्सिटीमा हामीलाई तपाईँहरूले एडमिसन मात्र दिनुभएको छ कि यसपालि हामी एक्जाम दिन चाहन्छौँ र एक्जाम दिनुभन्दा अगाडि नै यहाँहरूले हाम्रो प्रश्न पेपर थुत्नुहुन्छ र हामी फेल भयो भन्नुहुन्छ भने त्यो एन्टायर यो न्यू रिभोल्युसन एन्ड न्यू मुभमेन्टप्रतिको अन्याय हुन्छ, इन्जस्टिस हुन्छ। त्यो इन्जस्टिस नगरिदिनु होला। एकपटक हामी we want prove गर्न चाहन्छौँ कि परीक्षा नै दिन चाहन्छौँ देशको प्रधानमन्त्री कस्तो हुन्छ भनेर, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि कस्तो हुन्छ भनेर देखाउन चाहन्छौँ। अब यही 84मा त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउँछ जस्तो मलाई लाग्दैन त्यो व्यवस्था। तर हामीले जितेपछि, हाम्रो सरकार भएपछि then we want to make that system के हामी त्यो सिस्टम बनाउन चाहन्छौँ। त्यसपछि यहाँले रविलाई मात्रै भने होइन, रवि लामिछाने भन्दा पनि बेटर, तोसिमा कार्की भन्दा पनि बेटर देशको प्रधानमन्त्री कोही खोज्नुहुन्छ भने जनताले प्रत्यक्ष जिताएर पठाउन पाउनुपर्छ भनेको हो हामीले। तर त्यो सिस्टम ल्याउनलाई कसैले त सुरुवात गर्नु पर्यो र मलाई लाग्दैन कि अहिलेको existing political parties are going to do that. We want do that, हामी त्यो गर्न चाहन्छौँ। त्यसपछि यहाँहरूले छानेर जिताउनुहोस् न देशको प्रधानमन्त्री, होइन? राजसभाबाट जितेको प्रधानमन्त्रीले देशको प्रधानमन्त्री कस्तो हुन्छ भनेर देखाउने हो काम गरेर।
वंशज नागरिकता हटाएर मान्छेहरूलाई चाहिँ विदेशी बनाउने र इन्डियाको मान्छेलाई ल्याएर चाहिँ नागरिकता दिएर वंशज बनाउने, यो चाहिँ सही हुँदैन। यो चाहिँ डेफिनेटली यो क्यान्सल हुनुपर्छ। We are not going to accept this. We are going to fight for this. We are going to kick them out. यो जति पनि 46 सालभन्दा पछाडि नागरिकता पाएको छ यिनीहरूलाई चाहिँ छानबिन हुनुपर्छ। जस्तै कैलाश सुब्बाको लागि म भन्छु, कैलाश सुब्बा नेपाली होइन हजुर, He's not Nepali, ऊ इन्डियन हो। म नेपालमा भएर मैले त ठोकिदिएँ मैले पनि। He's not Nepali. गर्दाखेरि अब समय लागिसक्यो होइन, सरी सर, म अलिक समय लिएँ, त्यसलाई धेरै धन्यवाद।
धन्यवाद सुझावहरूको लागि धन्यवाद।
धेरै लामो अरूको जस्तो गर्दैन मैले। हजुरले यो लिनुभएको मेरो विधा मेरो देशको लागि एकदम बेस्ट छ। दैनिकी रूपमा विदेशी युवाहरू हजारौँ रूपमा विदेशी रहेछन्। अब मिसन 2084मा यताबाट कोही जसो तसो गरेर जाला, सबैले जान सक्ने स्थिति छैन। कोही भर्खर आएको हुन्छ, 1-2 महिना यता काम गरिरहेको हुन्छ, उता चुनाव लागेको बेला भन्ने बित्तिकै जान सक्दैन। त्यसको लागि विदेशबाट हामीहरूले भोट हाल्न पाउने व्यवस्था यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा क्वेसन। अर्को क्वेसन, केन्द्र सरकार ठिक छ, हजुरहरू पहिला स्थानीय तहको सरकार जुन खारेज गर्ने भनेर अगाडि बढ्नु भएको थियो, त्यो खारेज गर्नुहुन्छ कि त्यहाँ पनि हजुरहरूको प्रत्यक्ष संलग्नता छ, त्यसमा पनि हजुरहरू उठ्नुहुन्छ यो 2084मा? यो धेरै हाम्रो लागि धेरै यो ऋणको भारी भयो क्या यो स्थानीय सरकारले गर्दाखेरि।
हजुर, मैले बुझेँ, तपाईँले प्रदेश सरकारलाई इङ्गित गरिराख्नु भएको छ। मैले भनिरहेको छु आजको स्थितिमा सङ्घीयता खर्चिलो भड्किलो छ, जनताको कर चाहिँ दोहन भइरहेछ, जनताले तिरेको होइन, एकदम खर्चिलो भड्किलो भइरहेछ। It needs drastic reformation, drastic reformation. Reform कतिको गर्न सकिन्छ? प्रदेश प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री मात्र राख्ने कि अथवा भनौँ हामी खारेज गर्ने समूहमा हामी स्टेप लिनुपर्छ भन्ने हाम्रो धारणा हो। तर अब हामीले आजको स्थितिमा यो गर्न सक्दैनौँ। गर्नको लागि फेरि बहुमतको सरकार चाहिन्छ। कुनै पनि ऐन, कुनै पनि विधेयक अथवा संविधानै बनाउँदाखेरि, कुनै पनि एउटा ऐन बनाउँदाखेरि त हजुरको दुईटै हाउसबाट पास हुनुपर्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नको लागि हामीले प्रदेशको निर्वाचनमा भाग लिनुपर्ने हुन्छ। त्यसै कारणले एक कार्यकाल हामीले सरकार बनाएर जनताको पक्षमा नियमहरू बनाउन र देशले धान्न सक्ने किसिमको गुणस्तरीय जनता केन्द्रित किसिमको सङ्घीयता बनाउन, सबल बनाउनको लागि हामीले प्रदेशमा पनि भाग लिन्छौँ है, हामी प्रदेशमा पनि भाग लिन्छौँ। तर हामीले त्यसपछि अनि हामीले परिमार्जन गर्ने हो, because we need majority होइन, दुइटै हाउसबाट चाहिँ पास हुनुपर्छ। यतिको ज्ञान चाहिँ तपाईँ हामी सबैले राख्नुपर्छ भनेर भन्न चाहन्छु। एक दोस्रो, विदेशबाट भोटिङ गर्नुपर्छ, नेपाली नागरिकहरूले गर्न पाउनुपर्छ भनेर 2075 सालको अघि मैले पढेर सुनाएँ, सर्वोच्च अदालतले 2075 चैत कति गते, चैतमा चाहिँ यो निर्णय गरिसकेको छ। यसलाई म फेरि हाम्रो तर्फबाट संसदमा कुरा राख्नेछौँ, सर्वोच्चले निर्णय गरेको किन लागू भएन भनेर। तर आजको स्थितिमा तपाईँलाई लाग्छ कि हेर्नुहोस् त, न्युयोर्कमा यो हलभरि भराउ छ, तल मानिसहरू कुरेर बस्नु भएको छ हामीलाई भेट्न, कम्तीमा अनुहार हेर्नको लागि। बेङ्गलोरमा अस्ति हेर्नुभयो त्यस्तो भिड छ, कतारमा त्यस्तै छ, दुबईमा त्यस्तै छ, हरेक संसारभरि नेपालीहरू निलो झन्डा बोकेर, निलो स्कार्फ लगाएर, अनि तपाईँको यो अहिले मेरो सेतो छ होइन, निलो स्कार्फ लगाएर र घन्टीमा भोट हाल्छु भनेर एउटा मास, एउटा लहर उठिरहेको बेलामा तपाईँलाई लाग्छ आजको एक्जिस्टिङ पोलिटिकल पार्टिजले विदेशमा बाट भोट गर्न दिन्छन्? यिनीहरू डराइसकेका छन्, आत्तिसकेका छन्, यिनीहरूको कुर्सी हल्लिसकेका छ, त्यो कारणले यिनीहरूले दिँदैनन्। त्यसैले हामीले के भनिरहेका छौँ, कम्तीमा एकचोटि 84को लागि चाहिँ अहिले विधाहरू सङ्कलन गरेर मेरो विधा मेरो देशको लागि उपयोग गरौँ, गएर देशैमा गएर भोट हालौँ। जसले भोट हाल्न पाउनुहुन्न, विदेशको नागरिकता लिइसक्नु भएको छ, उहाँहरूले अरू कसैलाई भोट हाल्न सक्ने तर जान नसक्नेलाई सहयोग गरौँ। कसरी गर्न सकिन्छ? भर्खरै आउनुभएको स्टुडेन्ट्सहरू हुनुहुन्छ, युथहरू हुनुहुन्छ, उहाँहरूलाई युनाइट गरेर नेटवर्किङ गरेर हामीले सहयोग गर्न सक्छौँ। अनि त्यो मात्र होइन, देशैमा गएर अभियान चलाउन सक्छौँ, आफ्नो गाउँमा, आफ्नो ठाउँमा आफूलाई मन परेको उम्मेदवारको लागि। म विष्णुमाया दिदीलाई भन्छु, दिदी नागरिकता लिइसक्नु भएको छ होइन?
मैले लिइसकेको छु अहिले।
लिइसक्नु भएको छ। अब दिदीले नागरिकता लिइसक्नु भएको छ, आजको स्थितिमा उहाँ गएर भोट हाल्न सक्नुहुन्न, तर दिजु अब के गर्नुहुन्छ भन्नुहोस् त?
मेरो हस्बेन्ड प्रदीप परियार थापा, उहाँको चाहिँ रगतमा नै रासोपा छ। रातभरि दिनभरि उहाँ चाहिँ रासोपाकै नाम लेख्नु, कहिलेकाहीँ त सपनामा पनि रासोपा नै देख्नुहुन्छ। म चाहिँ यहाँ बसेर घर धान्ने, त्यसपछि नेपालमा तपाईँहरूलाई थाहा छ कतिलाई, हामीले अहिलेसम्म 27,000 भन्दा बढी बच्चाहरू पढाइरहेको छौँ नेपालमा, गरिब बच्चाहरू होइन। 150,000 women are in our program. त्यही भएर म चाहिँ त्यो काम गर्छु। मेरो हस्बेन्डलाई चाहिँ फुल्ली म चाहिँ यही रासोपामा जति जा अहिलेदेखि नेपालमा गएर 2 वर्षको लागि प्रिपेयर गर्नुहोस् भनेर म भन्छु। म घर जान्छु, त्यही हो।
अर्को पनि अप्सन दिन्छु, हजुरले नागरिकता लिइसक्नु भएको हो? छैन। नागरिकता लिनुभएको को हुनुहुन्छ? Who cannot go and vote? तपाईँ माइक बोकिराख्नु भएको छ, दाजु लिइसक्नु भएको हो? ल ठिकै छ, के हुन्न नागरिकता लिएर? हजुर, नागरिकता लिइसक्नु भएको छ। के नाम हजुरको? मेरिनाजी। अब मसँग एकजना युवा साथी हुनुहुन्छ, हिजो उहाँले भन्दै हुनुहुन्थ्यो मलाई भोट हाल्न, स्टुडेन्टको लागि उसको भोट सुरक्षित गर्नुको लागि सहयोग गर्न सक्नुहुन्छ कि हुँदैन? आफ्नो टिकट उसको लागि दिन सक्नुहुन्छ कि हुँदैन? Okay, so this is how we can help our country. Where there is will, there is way भन्छौँ नि। त्यही भएर मेरो विधा मेरो देशको लागि यस्तो अभियान हो, जुन अभियान अन्तर्गत देशको लागि भोट हाल्न चाहनेहरूले समय प्रयोग गर्न सक्नुहुन्छ, जसले जान सक्नुहुन्न उसको लागि अरू कसैले जो यहीँ बसेर पनि पुल बनिदिन सक्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँले रासोपाको ढुकुटीमा लगेर पैसा हाल्न पर्दैन, तर रासोपालाई गएर भोट हाल्न चाहने, जान नसकेका अथवा रासोपा पनि भन्दिनँ, युवाले गएर आफ्नो भोटको उपयोग गर्न चाहन्छ भने त्यसको लागि तपाईँ सहयोग गरिदिन सक्नुहुन्छ यहीँबाट। हो, त्यस्तो त्यस्तो अभियानको लागि चाहिँ हामीले यो नेटवर्किङ सुरु गरेका हौँ। तपाईँहरूबाट थप सुझाव पनि आओस् भनेर भन्न चाहन्छु।
कमल बजार नगरपालिका वार्ड नम्बर 7, त्यहाँको युवाहरूले भनेर ल अङ्कल, ल ठुलो बुवा, तपाईँ राजसभामा लाग्नु पर्यो, अमेरिकाबाट पनि आवाज आओस् भनेपछि एचबी ताम्राकार भाइले पनि मेरो इन्टरभ्यू लगाएको छ। उसलाई पनि मैले 6 महिना अगाडि भनिसकेको थिएँ। मेरो गाउँघरको सबै केटाकेटी जो बेङ्गलोरमा बस्थे, अस्ति सोभिताजी जानुभयो, त्यसपछि तेलङ्गानामा, त्यहाँ जाँदाखेरि सबै मेरा भाइ बहिनी इष्टमित्रहरू जति छन् अछाम जिल्लाको त म्याक्सिमम् मुम्बई र बेङ्गलोर, तेलङ्गाना, हैदराबादमा छन्। तिनीहरूले भने फुली जब मैले आजबाट मैले मिसन 84 भन्ने बित्तिकै 33 जनाले सेयर गरे युवाहरू, त्यहाँको युवाहरूले के। किनभने यो देशमा मेरो परिवार मैले 40 सालदेखि काङ्ग्रेसलाई सहयोग गरिरहेको हो, होइन? म नेता त होइन, म ब्याङ्कर हो, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा विगत 17-18 वर्ष काम गरेको हो, होइन? तर मलाई के लाग्यो भने मेरो स्वस्फूर्त, तपाईँहरू कसै कुनै नेतासँग मेरो सम्पर्क छैन, तर मैले आत्माबाट सोचेर यो देशमा बदलिनु छ भने रासोपाबाट मात्र सम्भव छ। त्यो भएका युवाबाट सम्भव छ। यी दलाल, भ्रष्टाचारी, यी गुटगत, यी नातावाद कृपाबाट रहेका पार्टीबाट हुन सक्दैन भन्ने कुराले गर्दा मैले स्वस्फूर्त रासोपामा समर्पित गरेको हुँ। र मलाई अहिले त्यहाँका युवाले मेयर प्रदेश भनेर ट्याग गरेर पठाए मलाई। तर त्यो स्थिति कस्तो हुन्छ होइन, मेरो नाता सबैले ट्यागमा के लाने रासोपा मेयर कमल बजार रासोपा प्रदेश भनेर यसरी मेन्टेन गरेर पठाएको छन् तिनीहरूले। तर म किनभने अझ बनाऊ, सङ्गठन बनाऊ, राम्रोसँग गर, तिनीहरूलाई दिनकै काउन्सिलिङ गरिरहेको छौँ, हामीले के गर्न सक्छौँ त्यो सपोर्टिङ गर्छौँ भनेर भनिरहेको छौँ। तपाईँलाई अमेरिकाको न्युयोर्क सहरमा स्वागत छ।
फुलोस् भनेर उहाँले सहयोग गर्नुभएको छ। दाजु आउनुहोस् न, यहीँ भएर पनि उहाँलाई प्रत्यक्ष फिल भएको छैन, हात मिलाउनु। आउनुहोस्, आउनुहोस्, प्लिज प्लिज, उहाँलाई अगाडि आउन दिनु होला। हस् हस् हस्, अगाडि आउनु होला। एकदमै एकदमै धेरै धेरै धन्यवाद। र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एकदमै ब्युटिफुल थिङ, म आफै पनि किन रासपा भएँ भन्दाखेरि रासपामा तपाईँको ओडादेखि सङ्घसम्म जुनै पनि उम्मेदवार उठ्छन् भने रवि लामिछानेले टीका ल्याएर दिने होइन, तोसिमा कार्कीले टीका ल्याएर दिने होइन। जुन ठाउँमा जुन उम्मेदवार उठ्दैछन् त्यही ठाउँका सदस्यहरूले भोट गरेर प्राइमेरी इलेक्सन गरेर चाहिँ उम्मेदवार छान्ने हो। त्यसैले म भन्न चाहन्छु, हामीले शासक राजनीति गर्ने होइन, हामीले सेवक राजनीति, सेवाको राजनीति गर्ने हो, सर्भेन्ट लिडरसिप गर्ने हो। त्यसै कारणले जनताले टिकट बाँड्ने पार्टी हो हाम्रो, जनताको पार्टी हो। धन्यवाद। ल धन्यवाद दाजु।
ल तपाईँ आधिकारिक रूपमा रासोपा।
जय घन्टी, मिसन 84 सफल पारौँ। यो सबै युवा हाम्रो जति पनि यहाँ नेपाली समुदाय हुनुहुन्छ उहाँहरू सबैजनाले एकता देखाउँदै, जोस जाँगर देखाउँदै, जसरी हाम्रो तोसिमा कार्की हाम्रो मान्यज्यूले जसरी जोस जाँगर देखाएर यहाँ युवाहरूलाई जुन किसिमको उत्प्रेरणा गरिरहनु भएको छ, जुन किसिमको मोटिभेसन गरिरहनु भएको छ, त्यस्तै किसिमले हामीले पनि आफ्ना चिने जानेका साथीभाइ दाजुभाइहरूलाई पनि त्यो किसिमले कन्भिन्स गर्दै रासोपालाई हामीले बलियो बनाउनुपर्छ, मिसन 84 सफल पार्नुपर्छ। जय घन्टी।